नमस्कार, इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 को दैनिक प्रस्तुति कार्यक्रम श्रोतासँग सांसदमा स्वागत छ। म सञ्जीव बगाले। कार्यक्रम श्रोतासँग सांसदमा हामी एकजना सांसदसँग कुराकानी गर्छौं र तपाई श्रोताका जिज्ञासा तथा विचारलाई अथवा तपाईहरूका प्रश्नहरूलाई हामी प्रस्तुत गर्छौं। कार्यक्रममा तपाई श्रोताले आफूलाई लागेको कुनै एक विषयमा, विशेषतः एउटा सांसदले देश र जनताको विकासका लागि के कस्ता कामहरू गरे अथवा जनताका बाचाहरू कति पूरा गर्न सक्दा रहेछन्, यिनै विषयमा तपाईहरूले आफ्ना जिज्ञासा तथा प्रश्नहरू राख्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेल। हाम्रा कार्यक्रमका अतिथि राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेललाई तपाई श्रोताले आफ्ना जिज्ञासा तथा प्रश्न राख्नका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा टेलिफोन गर्न सक्नुहुनेछ। कृपया आफ्ना प्रश्न तथा जिज्ञासा राख्दा कोही माथि व्यक्तिगत आक्षेप तथा गाली गलौज नगरिदिनुहोला। सम्बन्धित विषयमा केन्द्रित रहेर छोटकरीमा आफ्ना प्रश्न राख्नुहुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। आउनु श्रोता, आजका हाम्रा कार्यक्रमका अतिथि राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेललाई स्वागत गरौँ। दुर्गाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँको पार्टी पनि अहिले सरकारमा छ। सरकारका काम देख्दा कस्तो लाग्छ तपाईँलाई?
अब पहिलोचोटि हामी सरकारमा गएको अवस्था हो र सरकारको कामहरू हेर्दाखेरि सन्तोषजनक प्रकारको छैन। हामीले कोसिस जुन गरिरहेका छौँ त्यो कोसिसहरू हेर्दाखेरि सरकारमा गएर हामीले जुन प्रकारको भूमिका निर्वाह गर्न सक्छौँ होला भनेर लागिरहेको थियो, त्यो त्यति सहज चाहिँ रहेनछ। धेरै जटिलताहरू छन्। कम्तीमा पनि अलिकति सिस्टममा हालिदिन पाए, एउटा ऐनबाट चलाउन पाए त्यो मन्त्रालय, हरेक मन्त्रालयहरूमा पनि धेरै अप्ठ्याराहरू छन्, तर हामीले लिएको मन्त्रालय गरिबी निवारण तथा सहकारी मन्त्रालय जुन छ त्यो मन्त्रालयको एउटा जटिलता त मन्त्रालय हाम्रो हातमा छ, त्यसको कोष चाहिँ कोही प्रधानमन्त्रीको मातहतमा छ, कोही अरू मन्त्रालयको मातहतमा छ। त्यसले धेरै जटिलता काम गर्नलाई त छ नै, र फेरि त्यहाँभित्रका धेरै भ्रष्टाचारहरू भएको कारणले गर्दाखेरि एउटा सिस्टममा राखेर त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो जुन सोच हो, त्यो सोच अनुसार हामीले नियन्त्रण गर्नलाई एउटा ऐन, सहकारी ऐन नै ल्याउन खोज्यौँ। तर त्यो ऐनलाई ल्याउनको निम्ति हामीले धेरै प्रयास गरेका छौँ। अहिले क्याबिनेटमा गइसकेको अवस्था हो, छलफलमा गएको हो, तर अझै पनि त्यसलाई अगाडि लैजानको निम्ति धेरै बाधाहरू छन्। स्वयं पहिल्यैदेखि अब त्यो सैलरी ऐन नभएकै कारण र जुन प्रकारले त्यहाँ भ्रष्टाचार गर्न सहज भइरहेको अवस्था छ, त्यो अवस्थालाई कायम राख्न एउटा पक्षले जोड दिइरहेको अवस्था छ र त्यसलाई तोड्नको निम्ति हामीले धेरै कोसिस गरिराखेको अवस्था पनि छ। र अब हेरौँ, सदनमा हामीले लगेर संसदद्वारा त्यसलाई चाहिँ हामीले कसरी हुन्छ यो ऐनलाई पास गराइदिन पाएदेखि पछि आगामी दिनमा कम्तीमा पनि केही हदसम्म भए पनि नियन्त्रण हुन्थ्यो भन्ने हाम्रो कोसिस छ।
भनेपछि तपाईँहरू अहिलेको सरकारले जे काम गरिरहेको छ ती कामहरूबाट सन्तुष्ट हुनुहुन्न?
सन्तुष्ट त हुन सकेको अवस्था होइन, किनभने अहिले पनि अब भूकम्प पीडितको एकातिर पुनर्निर्माणका कुराहरू छन्, ती पुनर्निर्माणहरू पनि जुन द्रुत गतिमा राम्रोसँग चल्नुपर्ने हो त्यो पनि भइरहेको अवस्था छैन, धेरै सुस्त अवस्थामा छ। अहिले आग लागीले देशमा धेरै अप्ठ्यारो स्थिति पैदा गरिसकेको अवस्था छ। अब तिनलाई अब राहतदेखि लिएर नियन्त्रणदेखि लिएर जुन प्रकारले जान पर्ने हो त्यो चिजहरू पनि भइरहेको अवस्था छैन। धेरै जटिलताहरू छन् जुन कामबाट हामी सन्तुष्ट चाहिँ हुन सक्ने अवस्था चाहिँ छैन।
हिजोका दिनमा जनताका समस्याहरू जुन थिए ती जहाँका तहीँ छन्, होइन?
हजुर,
यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँको जिज्ञासा तपाईँलाई सुनाउन चाहन्छु। हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ? हेलो,
हेलो, नमस्कार अतिथिज्यू।
नमस्कार।
हजुर, म गङ्गा प्रसाद शर्मा नेपाली। हजुर, तपाईँको धेरै कुरा सुन्ने हो। सरकार प्रभावकारी चल्न नसक्नुमा कानुन अनुसार मितव्ययी रूपमा नचलाउनु र सर्वत्र राजनीतिकरण गर्नु भ्रष्ट प्रवृत्ति हो। विकास निर्माणमा विकल्पको खोजी गर्नुपर्छ, त्यो भएन। र तपाईँको पार्टी र तपाईँको नेताले के गर्दै हुन्छ यसतर्फ?
त्यो कुरा त प्रष्टै रूपमा के भने विकल्पको खोजीको रूपमा अहिलेको सरकारले विगतका सरकारभन्दा केही हदसम्म राम्रो पक्ष के देखियो भने हाम्रो एउटा मुलुक, सानो मुलुक, दुईटा विशाल देशको बीचमा रहेको मुलुक, जसले कुनै पनि अवस्थामा आफ्नो देशलाई अगाडि बढाउनको निम्ति एउटा दुई पृथ्वीनारायण शाहले पहिले नै उदाहरण दिएको अवस्था छ। यो देश भनेको दुई ढुङ्गाको बीचको तरुल, यस्तो अवस्थामा रहेको मुलुक, यो मुलुकले पारवन सन्धिहरू गर्नको निम्ति दुईटा छिमेकी मुलुकहरूलाई एउटा मित्रता त्यही प्रकारले कूटनीतिक नियोगबाट पनि त्यसलाई त्यही प्रकारले लैजानको निम्ति र त्यो अगाडि जाँदाखेरि छिमेकी मुलुकसँगको एउटा सन्तुलित प्रकारको के अरे सम्बन्ध राख्नको निम्ति त्यसरी जानुपर्ने जुन अवस्थाहरू देखियो विगतदेखि नै। तर अहिलेको अवस्थामा अहिले आएर के देख्छौँ भने नेपाली जनताले यत्रो लडाइँ लडेर संविधानको निर्माण गर्यो, संविधान सभाको निर्वाचन गर्यो। प्रथम संविधान सभाले त्यो संविधान निर्माण गर्न नसकेको अवस्थामा यो सरकारले संविधान निर्माण गर्यो। त्यो सबल पक्ष हो। नेपाली जनताले रगतसँग साटेर ल्याएको गणतन्त्रलाई संस्थागत गर्ने एउटै उपाय थियो, त्यो भनेको संविधान हो र त्यो संविधान निर्माण गर्यो। यसको यो सबल पक्ष हो, यसको राम्रो पक्ष यो हो। र अहिले पनि जहिले पनि नेपालको सरकार प्रधानमन्त्रीदेखि लिएर जब सरकार एउटा विदेश भ्रमणमा जाँदाखेरि, छिमेकी मुलुकको भ्रमणमा जाँदाखेरि जुन प्रकारको सन्धि सम्झौताहरू गर्ने चलनहरू थियो, राष्ट्रघाती सन्धि सम्झौताहरू, अहिले त्यो भएन। इन्डियासँग इन्डिया भ्रमण गरेर आएपछि पनि भएन। र त्यसको अर्को सबल पक्ष के हो भने अहिले चाइनासँग पारवन सन्धि गर्यो सरकारले। त्यो
उहाँसँगको फेरि टेलिफोन सम्पर्क टुट्न पुगेको छ। हामीले टेलिफोनका लागि प्रयास गरिरहेका छौँ। उहाँसँगको टेलिफोन कुराकानीका क्रममा निकै डिस्टर्ब पनि आएको थियो, त्यसले गर्दा हामीले फेरि पनि उहाँसँग टेलिफोन सम्पर्कका लागि प्रयास गरिरहेका छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेल र तपाईँ श्रोताले आफ्ना जिज्ञासा तथा प्रश्न राख्नका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा टेलिफोन गर्न सक्नुहुनेछ। हामीले उहाँसँगको टेलिफोनका लागि प्रयास गरिरहेका छौँ र हाम्रा प्रविधि मित्रले त्यो प्रयास गरिरहनु भएको छ। हामीले श्रोतासँग सांसदमा विभिन्न विषयहरूमा केन्द्रित रहेर तपाईँहरूका जिज्ञासा तथा प्रश्नलाई राख्ने गर्छौँ। यति बेला हाम्रा कार्यक्रमका अतिथि राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेल फेरि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। दुर्गाजी, हजुर।
हजुर, त्यसले गर्दा अहिलेको यो जुन पारवन सन्धि भयो चाइनासँग, यो सबल पक्ष हो, यो पनि सबल पक्ष हो। र त्यसमा अहिले रेल लाइन होइन, ग्यास पेट्रोलको लागि यहाँ कति के के सम्भावनाहरू छन् त्यसको खोजी, यी सबल पक्षहरू जुन राम्रो एउटा सही कदम अगाडि बढेको अवस्था हो र यसलाई हामीले यस्तो कदमहरूलाई सराहना गर्नुपर्छ र अगाडि लैजानुपर्छ।
तर खालि सम्भावना मात्रै देखियो के, जस्तो अहिले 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 त यो साल त भोकै बस, अर्को साल तैँले चाहिँ फलफुल माग्छस् कि अब के माग्छस् कि तैँले जे खाना खोज्छ त्यो सबै दिन्छु भने जस्तो बाद स्थिति आइलाग्यो क्या अहिले, हो कि होइन भन्नुहोस् त?
हजुर, के छ त्यो हजुर,
अहिले तत्काल जनताका चाहना।
त्यति पनि होइन होला, तर के भने होइन तत्काल हो कतिपय समस्या यो एक प्रकारको यो पारवन सन्धिहरू भनेको तत्कालै पूर्ण रूपले सफल भइसक्ने भने जमानादेखि रोकेर रहिरहेको अवस्थामा अहिले पारवन सन्धि हुनु भनेको त्यो धेरै राम्रो कुरा हो। तर हो, म मान्छु जनताको जल्दा बल्दा धेरै समस्याहरू छन् जुन तत्काल हुनुपर्ने कामहरू हो त्यो हुन सकेको छैन, ती दुर्बल पक्षहरू हुन्। त्यसले सबल पक्षलाई हामीले समर्थन गर्नुपर्छ, दुर्बल पक्षहरूलाई हटाउने कोसिस गर्नुपर्छ र त्योसँग हामी सन्तुष्ट हुन नसकेको अवस्था हो भनेर मैले दुईटै पक्ष भने। यो सबल पक्ष पनि हो, सरकारमा जाँदाखेरि अहिलेको उसमा धेरै महत्त्वपूर्ण कार्यहरू यी भएका हुन्, तर यी महत्त्वपूर्ण छँदा छँदै पनि धेरै कार्यहरू महत्त्वपूर्ण छन् जुन जनताका जल्ता बल्दा समस्याहरू छन्, त्यो तत्काल हुनुपर्ने कामहरू जुन छन् त्यो नभएको कारणले जनता असन्तुष्ट हुनु, हामीले पनि आफू सन्तोष हुन नसक्नु, त्यो दुर्बल पक्षलाई हामीले देखेरै भनेको अवस्था हो।
यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, ओम कार्की स्वयम्भूबाट।
हजुर ओमजी।
नमस्कार माननीयज्यू,
नमस्कार।
मैले के सोध्न चाहेँ भन्दाखेरिमा हाम्रा यहाँ नेपालीहरू भूकम्प गएर पीडित भएर चाहिँ के अरे बसिरहँदा र अब हुन त यहाँ पनि सत्तारूढ दलकै चाहिँ एउटा सभासद हुनुहुन्छ, बसिरहँदा सप्ताहमा जो राज्य कोषमा अथवा जनताले तिरेको करको चाहिँ तलब भत्ता लगायत चाहिँ के अरे मण्डली मारेर बस्नेहरू चुप लागेर बस्ने, विदेशमा तपाईँको चाहिँ बेलायतले को हाउसमा नेपालको चाहिँ नि भूकम्प पीडितहरूलाई त्यहाँको सरकारले काम गरेन, ढिला गर्यो, यसलाई के गर्ने कि अरूलाई दिए पनि हुन्थ्यो भनिरहँदाखेरिमा यहाँहरू खुसी हुनुभयो कि त्यसलाई चित्त दुखाएर ओहो यो त साह्रै हामीले अन्याय गरेछौँ भने जस्तो लाग्यो होला?
होइन, त्यो त त्यसैको यो कुराको विषयमै हामीले के भन्यौँ भने यो सरकारले जुन द्रुत गतिमा भूकम्प पीडितको आएको बजेटहरूलाई द्रुत गतिमा कार्य गरेर जसरी व्यवहारिक रूपमा यो पीडितहरूलाई राहत दिनुपर्ने हो, त्यो राहत दिन सकिन भन्ने कुरा त्यो कमजोर पक्षको विरुद्धमा त हामीले स्वयं आवाज उठाइरहेछौँ। सांसद भएकै कारणले गर्दाखेरि सबै सांसदहरू चुप्प लाएर, सत्तारूढ सांसदहरू सबै चुप्प लाएर बसेछन् भन्ने कुरा त्यो होइन, त्यो गलत कुरा हो। के भने सत्तालाई समर्थन गर्नु एउटा पक्ष कुरा हुन्छ, सरकारलाई समर्थन गर्नु एउटा पक्ष कुरा हुन्छ, तर सरकारका गलत नीति, गलत कार्यहरूको विरोध हामीले हिजो पनि गरेका थियौँ, आज पनि गरिरहेका छौँ। त्यो वास्तवमै त्यो कमजोर पक्ष हो, त्यो तत्कालीन रूपमा यसलाई द्रुत गतिमा कार्य गर्नुपर्ने हो। आज पनि कुरा उठिरहेछ, हिजोको क्याबिनेटको बैठकमा पनि राष्ट्रिय जनमोर्चाको तर्फबाट कुराहरू उठिरहेका छन्। हामीले लगातार सर्वदलीय बैठकमा, हिजोको सर्वदलीय बैठकमा, त्यसले गर्दा यी कुराहरू हामीले लगातार आवाज उठाइरहेछौँ। जनताले उठाउनु भएको छ, त्यो सही कुरा छ। अहिले बेलायतको उसमा उठिरहेको छ, त्यो वास्तवमा भन्नुहुन्छ भने सरकारका कमजोरी पक्षहरू अन्तर्राष्ट्रिय रूपमै उठिरहेको अवस्था हो। यो कमजोरी पक्षलाई
तर हिजोको सर्वदलीय बैठकमा त सरकारको निकै आलोचना भएछ हैन?
भयो, बेसरी आलोचना भयो। किन यो भूकम्प पीडितको जुन राहतको कोषहरू हो त्यसलाई सही किसिमले सदुपयोग भएन। कमसेकम 3% जति पनि खर्च गर्न नसक्नुको अहिलेसम्मको अवस्थामा त्यो कमजोर पक्ष हो सरकारको भन्ने कुरा जोरदार रूपले विरोध भएको छ र त्यो विरोध पनि जायज विरोध छ। त्यसैले गर्दा हामी यसको विरोधमा हामीले विरोध उठाइरहेको अवस्था हो। तर यसलाई कार्यान्वयन गर्नुपर्छ, तत्कालीन रूपमा पीडितलाई राहत दिनुपर्छ भन्ने आवाज हिजोदेखि आज भोलि यो लगातार जहिलेसम्म यो कार्य सफल हुन्न तबसम्म उठि नै रहनेछ। यसले सन्तोष त कसैलाई पनि एउटा स्वाभिमानी नेपाली कसैलाई पनि त्यो सन्तोष दिन सक्दैन। मानवताको आधारले पनि एउटा मानव भावना भएको व्यक्तिलाई कसैलाई पनि त्यो कुराले सन्तोष दिन सक्दैन भने सांसद एउटा जिम्मेवार व्यक्ति हो, उसलाई सन्तोष दिन सक्छ भन्ने कुरा त हुनै सक्दैन नि।
जस्तो सर्वदलीय बैठकमा अब भूकम्प पीडितहरूका कुरादेखि लिएर त्यस्तै गरेर अब प्री बजेट छलफलको कुरादेखि लिएर मधेसका समस्याहरूका विषयमा समेत प्रधानमन्त्रीको आलोचना भयो, त्यसमा प्रधानमन्त्रीको जवाफ कस्तो रह्यो त?
अब जवाफ उहाँले दिनुभएको जवाफहरू सबैले अहिलेसम्म पनि सन्तोषजनक मानेको अवस्था त छैन। फेरि पनि अब मधेसवादी आन्दोलनका कुराहरूलाई पनि हेर्दाखेरि त्यति सर हेर्दा बाहिरी रूपमा वास्तवमै त्यो मधेसी जनताको त्यहाँ तराईको उत्पीडित जनताकै आवाज हो त त्यो पनि क्वेसनको कुरा छ, त्यो पनि बुझ्न पर्ने जरुरी छ भन्छु म त। म के भन्छु भने त्यो वास्तविक त्यहाँको मधेसी पीडित जनताहरूको त्यो आवाज होइन। उहाँहरूले अब दुईटा क्षेत्र बनाउनु पर्छ मधेसलाई भनेर भन्नुभएको छ। दुईटा क्षेत्रमा लैजानु भनेकै हामीले त्यो गलत मान्छौँ। हामीले पहिले पनि पहाड हाम्रो देश, हाम्रो भू परिवेष्टित देश र यो हाम्रो देशको भौगोलिक अवस्थालाई हेर्दाखेरि हिमाल पहाड तराई मिलेर बनेको, यसलाई कुनै पनि एउटा अङ्गलाई अलग गरिदिनु भयो भने जस्तै मान्छेको शरीर हरेक अङ्गहरू मिलेर बनेको एउटा सिङ्गो शरीर हुन्छ, त्यस्तै हाम्रो देश सिङ्गो त्यो बनेको के को आधारमा छ भनेदेखि हिमाल पहाड र तराई मिलेर बनेको छ। त्यसको एउटा अङ्ग निकालिदिँदै बित्तिकै त्यो अधुरो भइहाल्छ, त्यसले काम गर्न सक्दैन। त्यस्तै तराईलाई अलग गराउने दृष्टिकोणले दुईटा क्षेत्र बनाएर जुन मधेसवादीहरूले उठाइरहेको कुराहरू छ त्यसको हामीले विरोध गर्छौँ। त्यो वास्तवमै हाम्रो देशमा हुनै सक्दैन। हाम्रो देशमा जहिल्यै पनि हामीले क्षेत्र निर्धारण गर्दाखेरि हिमाल पहाड तराईलाई मिलाएर उत्तरदेखि दक्षिणसम्मको भागलाई मिलाएर मात्रै गराउनुपर्छ र त्यो धारणा जुन आइरहेको छ त्यो गलत धारणाको विरोधमा पनि जानुपर्छ र त्यो विरोध गलत धारणाको विरोधमा उभिनु पर्छ भन्ने कुरा लगातार हामीले लिइरहेका छौँ। अहिले कतिपय अवस्थामा अलिकति ढुलमुल देखिरहेको अवस्था छ, सरकार पनि त्यो कसरी सम्बोधन गर्ने भनेर हामी के भन्छौँ भने हो उत्पीडित वर्गको आवाजलाई सम्बोधन गर्नुपर्छ, वास्तवमा मधेसीको वास्तविक जायज मागलाई समर्थन गर्नुपर्छ। त्यो माग भनेको त्यहाँको उत्पीडित जनतालाई मुक्ति दिनको निम्ति कुन बाटो अपनाउने हो र उनीहरूले पाउने अधिकारहरूलाई संरक्षण कसरी गर्ने हो, कुरालाई हामीले सम्बोधन गरेर जानुपर्छ सरकारले, त्यसको विकल्प छैन। तर त्यसको नाममा नाम मधेस तराईको उत्पीडित जनताको नाम लिएर हाम्रो देशलाई टुक्राउने जुन प्रकारको योजनाबद्ध किसिमले आइरहेका मधेसवादी दलहरूको जुन आवाज छ त्यसलाई पूर्ण रूपले खारेज गर्ने किसिमले जानुपर्छ र त्यो आवाजलाई विरोध गर्दै र फेरि पनि त्यहाँभित्रका जायज मागहरूलाई समर्थन गर्दै जानुपर्ने जरुरी देखिन्छ।
यति बेला अर्काको श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँको जिज्ञासा राख्न चाहन्छु। हेलो।
हेलो, म विश्वनाथ श्रेष्ठ सामाकुसीबाट।
हजुर। हजुर विश्वनाथजी भन्नुहोस् त।
माननीय सांसदज्यू जोजोलप्पा।
हजुर,
माननीय सांसदज्यू जोजोलप्पा।
जो लपा।
मेरो प्रश्न यस प्रकार छ, उहिले उहिले सुन्ने गरेका थिएँ तेरो घरमा काङ्ग्रेस पसोस् छिमेकीहरूको झगडा हुँदा, त्यसपछि सुन्ने गरे तेरो घरमा एमाले पसोस्, त्यसपछि सुन्ने गरेका थिएँ तेरो घरमा माओवादी पसोस्, अनि आजकल सुन्ने गरेका छु छिमेकीहरूको झगडा हुँदा तेरो घरमा नेता पसोस्।
हजुर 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 हजुर।
किन होला यो नेताहरूले देश बिगारेर हो कि अथवा देश बिग्रिया जस्तै छिमेकीको घर पनि बिग्रोस् भनेर तेरो घरमा नेता पसोस् भन्न खोजेको के होला, बुझाइदिनु होला। धन्यवाद।
अब कहिले के कहिले के उदाहरण त्यो विषयवस्तु समय परिस्थिति अनुसार मान्छेले आफूले के भोगिरहेको हुन्छ त्यही अनुसार उसले विश्लेषण गरेर भन्ने कुरा हो। अब कसको दृष्टिकोणमा के विश्लेषण भयो त्यही हिसाबले भनिएको होला। कतिपय कार्यहरूमा सन्तुष्ट नभएको अवस्था अहिले जसरी गर्नुपर्ने एउटा लिडरले देशको नेतृत्वले गर्नुपर्ने जुन प्रकारको खेल्नुपर्ने भूमिका हो त्यो भूमिका पूर्ण नभएको अवस्थालाई महसुस गरेरै होला यस प्रकारको उहाँहरूले दिएको उदाहरण त्यसरी नै आएको होला भन्छु म त।
यति बेला अर्काको श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो।
हजुर नमस्ते, म श्याम खतिवडा सुनसरी इनरुवाबाट।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर श्यामजी।
सभासदजी नमस्ते।
नमस्कार।
सबभन्दा पहिले म के सोध्न चाहन्छु भने यो हाम्रो राजनीति जात जाति रङ रूप क्षेत्रीयतालाई छुट्याएर राजनीतिका नाममा नेता बन्ने थुप्रै छन् होइन। त्यसैको फलस्वरूप हामीले नाकाबन्दी पनि पायौँ होइन, नाकाबन्दी पनि गरियो क्षेत्रीयताका आधारमा।
हजुर हजुर,
यो समग्र समस्या भनेको भारतीय हेपा विस्तारवादी नीति र नेपाली राजनीतिहरूको आत्मसमर्पणवादी चिन्तन प्रवृत्तिको कारण सिर्जना भएको हो भन्न सकिन्छ सकिँदैन?
अवश्य सकिन्छ। इतिहासलाई हेर्दाखेरि त्यही चिज नै देखिन्छ। इतिहासलाई हामीले अहिलेसम्म हेर्दाखेरि के देखिन्छ, अहिलेसम्मको लिडरहरू समर्पणवादी नीति लिएर जहिले पनि जाँदाखेरि आफ्नो देशको भ्रमणमा जाँदाखेरि स्वाभिमानी नेपालीको स्वाभिमानलाई नझल्काएर समर्पणवादी भएर आएर एउटा एउटा सम्झौता गर्दै एउटा एउटा देशको कहिले नदी नालाको सम्झौता, राष्ट्रिय हितको निम्ति उच्च शिखर ती चिजहरूको सम्झौता त्यो गरिराखेकै कारणले गर्दाखेरि आज छिमेकी मुलुकले हेपा जुन प्रवृत्ति, उहाँहरूको हेपा प्रवृत्ति त हो, त्यो विस्तारवादी त्यो हस्तक्षेप नीति त त्यो व्यवहारिक रूपले हामीले भोगिरहेको अवस्था हो। अहिले स्वयं देख्यौँ, अहिले संविधान निर्माणको दौरानमा दबाब धेरै आयो, संविधान निर्माण गर्न नदिनको निम्ति चर्को दबाब आयो। एउटा सबल पक्ष के रह्यो भने अहिलेको सरकारले त्यसमा अडान लिएर संविधान निर्माण घोषणा गर्यो। त्यो घोषणा गरेपछि नै यो नाकाबन्दी सुरु भयो। यो नाकाबन्दी सुरु भयो जसलाई नेपाली जनताले सहज प्रकारले त्यसको के अरे डिफेन्स गर्न पनि पूर्ण रूपले अगाडि बढ्यो। त्यत्रो अप्ठ्यारोको बावजुद पनि नेपाली जनताले के भन्यो भने सरकार नझुकोस्, भलै जस्तो प्रकारको अप्ठ्यारो झेल्न पर्छ हामी झेल्छौँ, तर सरकार नझुकोस् भन्ने कुरा एउटा स्वाभिमान र राष्ट्रप्रेमी भावना नेपाली जनताले देखाइदियो। 3-3 महिना 3.5 महिनासम्म लगातार नाकाबन्दी बेहोर्न पर्दा पनि त्यसको विरोध गरेर जनताले चाहिँ कति चुलो बाल्न नपाउँदा पनि, भोकै बस्न एक छाक खाएर एक छाक खान नपाउँदा पनि, तर राष्ट्रियता राष्ट्रिय स्वाभिमानलाई बचाउनको निम्ति उहाँहरू लड्नको निम्ति सरकार नझुकोस् भन्ने आवाज दिनुभयो। यो ठुलो कुरा हो। त्यो नेपाली जनताको स्वाभिमान र नेपाली जनताको राष्ट्रप्रेमी भावनालाई जगाउँछ त्यसले। र यस अवस्थामा हामीले प्रत्यक्ष रूपमा भोग्यौँ कि विगतमा गरेको त्यो हेपा प्रवृत्ति र स्वयं विदेशीसँग झुक्ने प्रवृत्ति लिडरहरूको देखेर त्यो स्थिति सिर्जना भएको भन्ने कुरा नेपाली जनताले पनि भन्यो र वास्तवमा सबैले महसुस गरेको कुरा त्यो हो र त्यो सत्य पनि हो, त्यो सत्य कुरा हो भनेर नै भन्न सक्छु म त।
यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो।
हेलो, म कमल सिन्चौरी कपनबाट।
हजुर। हजुर कमलजी।
नमस्कार अतिथिज्यू।
नमस्कार।
यो जुन नेपालको राजनीतिकमा र उच्च तह र तबकामा बसेका व्यक्तिहरूको एउटा भ्रष्टाचारी प्रवृत्ति छ नि, त्यो त भ्रष्टाचारी प्रवृत्ति भनेको त जुन एउटा तल्लो वर्ग, तल्लो तबका, जुन एउटा मजदुर किसानको चाहिँ पहुँचमा त छैन।
हजुर
यो भ्रष्टाचार भन्ने चाहिँ अब सरकार अथवा सभासद अथवा जो उच्च तह र तबकामा बस्छन् तिनीहरूले नै भ्रष्टाचार गर्छन् भन्ने कुरो तपाईँ हामी सबैलाई थाहै छ।
हजुर हजुर
यिनीहरूको हाउभाउ हरेक कुरो देख्दाखेरि भ्रष्ट नै हुन्।
हजुर
भ्रष्टाचार नगरिकन हिजोका दिनका चाहिँ ती साधारण व्यक्तिहरू अहिले उच्च तहमा त्यत्रो चाहिँ हाउभाउ उनीहरूको देखिँदैन भन्ने कुरो नेपाली जनताले त्यो पनि बुझेको छ। र तपाईँहरू अहिले त सत्तामा हुनुहुन्छ, हिजोका दिनमा तपाईँहरू पूर्ण एउटा बाहिरी रूपमा एउटा सभा सम्मेलनमा मात्रै विरोध गर्नुहुन्थ्यो भ्रष्टाचारको, होइन?
हजुर हजुर हजुर
तपाईँहरूले चिनी पनि राख्नुभएको छ भ्रष्टाचार को को हुन् भन्ने कुरो। तर पनि तपाईँहरू अहिले आएर सदनमा आएर ती भ्रष्टहरूको विरोध कति गर्नुभएको छ?
हजुर।
सबै नेताहरू प्रधानमन्त्रीले सम्म के भन्नुहुन्छ भने हामी भ्रष्टाचार नियन्त्रण गर्ने चाहिँ प्रयास गरिराखेको छौँ भन्नुहुन्छ। उहाँहरूकै चाहिँ व्यक्तिहरूले लगायत उहाँ व्यक्ति स्वयंले पनि भ्रष्टाचार गरिराख्नु भएको छ भनेदेखि यसमा तपाईँहरू सदनमा कस्तो खालको आवाज उठाउनुहुन्छ? नेपाली जनताले तपाईँसँग यसको चाहिँ उत्तर खोजिरहेको छ, स्पष्ट पार्दैन न।
यो विषय के भने अहिले हेर्दाखेरि तलबाट माथिबाट लिएर तलसम्म, तलबाट लिएर माथिसम्म सबै भ्रष्टाचारले चुर्लुम्म भएको अवस्था चाहिँ हो। हाम्रो देशको अवस्था हेर्दा हरेक क्षेत्रमा, कुनै एउटा क्षेत्र बताउन सकिँदैन, त्यसमा हरेक क्षेत्र हेऱ्यो हरेक क्षेत्रमा त्यस्तै चुर्लुम्मै अवस्था छ। धेरै जटिलताहरू छ। जनताले वास्तवमै भनिरहेको अवस्था जुन छ, जनताले जे महसुस गरिरहेको छ त्यो वास्तविकता हो, वास्तविकतालाई नै महसुस गरेको अवस्था हो। जहाँसम्म यसको विरोध गर्नुभएको छ कि छैन भन्नुभएको छ, हामीले सडकमा पनि विरोध गरेका छौँ, सदनमा पनि विरोध गरेका छौँ, हरेक समितिहरूमा जुन समितिमा बसेका छौँ त्यो समितिमा पनि त्यो समितिका मातहतमा रहेका सबै सङ्घ संस्थाहरू, विकास कोषहरू जुन छन् त्यसमा भएका भ्रष्टाचारको हामीले लगातार आवाज उठाइरहेका छौँ। तर विडम्बना के भनेदेखि एउटाले एक ठाउँबाट गर्दैमा यो तुरुन्तै यो भ्रष्टाचार निवारण हुन सक्दैन। त्यसले हेर्दाखेरि के भने आमूल परिवर्तन, यो राज्यको संरचनामा आमूल परिवर्तनको जरुरी छ। त्यो आमूल परिवर्तन नगर्दासम्म यो भ्रष्टाचारलाई पूर्ण रूपले हामीले निवारण गर्न सक्दैनौँ। किनभने यसरी डुबिसकेको अवस्था छ भ्रष्टाचारमा देशको हरेक निकाय, हरेक अङ्गहरू यसरी चुर्लुम्म डुबेको छ कि त्यसलाई पूर्ण रूपले आमूल परिवर्तन, जनताले जे आमूल परिवर्तन चाहेको छ, भ्रष्टाचार पूर्ण रूपले निवारण होस् भन्ने जनताले जुन चाहेको छ त्यसलाई हामीले आमूल परिवर्तनद्वारा नै गर्न सक्छौँ। तर त्यो आमूल परिवर्तन गर्नको निम्ति त्यति सहजता चाहिँ छैन। अहिले तत्काल हेर्दाखेरि धेरै ठुलो सङ्घर्षको जरुरी छ। त्यो धेरै ठुलो सङ्घर्षको बिचबाट ती भ्रष्टाचारीहरूलाई कारवाही, अहिले भन्नुहोस् निकाय हुन्छ, अब भ्रष्टाचारीहरूलाई यहाँ भेटाए, एक ठाउँ भेटाए, अब यसलाई यहाँ कारवाही गर्नु पर्यो भन्यो, कारवाही गर्ने निकायमा फेरि अर्को भ्रष्टाचार भइदिन्छ। अब त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, रोक्ने कहाँ? जता हेऱ्यो जता हेऱ्यो त्यतै भ्रष्टाचार। त्यो यस्तो अप्ठ्यारो जटिल परिस्थिति छ, जुन जटिल परिस्थितिको बिचबाट हामीले यो सङ्घर्ष गरिरहेछौँ र यसको विरोधमा आवाज उठाइरहेका छौँ र त्यो आवाजहरूलाई वास्तवमै व्यवहारिक रूप दिनको निम्ति ठुलो सङ्घर्ष र ठुलो आमूल परिवर्तनको आवश्यकता छ, तब मात्र हुन सक्छ। र केही हदसम्म गरे जस्तो त नगरेर त हुँदैन, विरोध गरे जस्तो र विरोध नगरिकन रहेर त्यो अवस्थामा केही सुधार हुन्छ भन्ने कुरा त हुँदैन। विरोध गरेपछि हुन्छ, त विरोध गर्दै जाँदाखेरि केही सुधार होला, तर जुन प्रकारको जनताले चाहेको पुरै पूर्ण रूपले निर्मूल जुन हो त्यो चाहिँ भर्खरै हामीले पूर्ण रूपले निर्मूल गर्न सक्ने अवस्था चाहिँ भर्खरै देखिँदैन।
यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हेलो,
हेलो, नमस्कार हजुर, म हर्क थापा बालाजुबाट।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
यो भ्रष्टाचार भन्ने चिज कसले गर्न हुन्छ कसले गर्न हुँदैन भन्ने यहाँ सीमा भएन।
हजुर हर्कजी।
अहिले सांसदहरू के भन्छन् भने हामीलाई चुनावको टाइममा बिना पैसा भोट दिए होइनन्, अब पछि पनि चुनाव लड्दाखेरि दिनु परिहाल्छ भनेपछि अहिले भ्रष्टाचार नगरे कहिले गर्ने, जनताले मात्रै त्यसै हामीलाई भोट दिएका छन् र भन्ने यिनीहरूको मिटिङ बसेछ सांसदहरूको। त्यसैले गर्दा यो भ्रष्टाचार बढ्दै गयो भन्छन् नि, यो कुरा सत्य हो।
अब मिटिङ बसेर त्यसरी सल्लाह गरेर हामीले यसरी चाहिँ चुनावमा लड्दाखेरि यति खर्च गऱ्यौँ, त्यस कारण नै भ्रष्टाचार गर्न पर्छ भन्ने कुरा जुन सांसदहरूले गरे भन्नुभयो, त्यो त कहाँ कसरी गरे त्यो त मलाई थाहा छैन है। तर कुरा के हो भनेदेखि सबै सांसदहरू पनि एउटै होइनन्।
फेरि सबै सांसदहरूले पनि त्यस्तै पैसा लुटाएर जितेर आएको अवस्था पनि होइन। र फेरि म यो पनि भन्न सक्दिनँ कि कसैले पैसा नलगाइकन त्यत्तिकै जितेर आएछन् भन्ने कुरा पनि होइन। त्यो दुवै क्याटेगोरी त्यहाँ छन्। कतिपयले अब पैसै लुटाएर ऊ गरेर आएको अवस्था पनि छ, कतिपयले जनताको भोटमा विश्वास गरेर आफूले स्वयं आफ्नो कार्यकर्ताहरू परिचालन गर्दा आधा पेट खाना खाएर अनि त्यसरी परिचालित भएर पनि जितेर आएका छन्। त्यसैले गर्दा एउटै रूपमा सबै सांसदहरूलाई राख्यौँ भने हामीले मूल्याङ्कन सही निचोड निकाल्न सक्दैनौँ होला। र त्यसले गर्दा सबै यसको अलग अलग कुन कसरी आएको छ भन्ने कुरा खुलापन्ना हुन्छ एउटा सांसदको हिस्ट्री पनि, र स्वयं त्यो जिल्लाको जनताले जानेको हुन्छ यसलाई हामीले यसरी भोट दिएका थियौँ त भनेर जनताले पनि मूल्याङ्कन गरेको अवस्था हुन्छ। र त्यसमा त्यसरी सल्लाह गरेर भ्रष्टाचार गर्नुपर्छ भनेर कसैले भनेको छ भने त्यो गलत हो र त्यो कसले भनेको छ त्यो मलाई थाहा छैन। र त्यसरी उहाँहरूले मिटिङ गर्नुभएको छ भनेदेखि उहाँहरूको बारेमा मलाई थाहा भएन। हामीले चाहिँ स्पष्ट रूपमा हामीले हाम्रो कार्यकर्ता स्वयं हामी हाम्रो कार्यकर्ताहरूलाई निर्वाचनमा हामी दौडधुप गर्दाखेरि आधा पेट पुरा पेट खाना पनि हामीले दिन सकेको अवस्था होइन, तर त्यही बीचबाट जनताको आस्था र विश्वासको बलबाट जितेर आएका हामी सांसदहरू हौँ। र त्यसले गर्दा म कुन सांसद कसरी आयो त्यो त म छुट्याउन सक्दिनँ। स्वयं यहाँहरूले नै मूल्याङ्कन गर्ने हो र यहाँहरूले भन्ने हो। र यदि त्यसरी त्यो सांसदहरूले भन्छन् भनेदेखि यहाँहरूको हातमा छ त्यो हतियार, त्यो भोटिङ राइट्स यहाँहरूको हातमा छ, जनताको हातमा छ। त्यसले गर्दा यहाँहरूले चिन्नुहोस्, यस्तो भनेर जानेर यसरी पैसा भ्रष्टाचार गर्नेहरूले वास्तवमै देशको निम्ति केही गर्छ कि गर्दैन त्यो मूल्याङ्कन यहाँहरूले गर्नुहोस् र त्यसपछि आफ्नो आफ्नो भोटिङ राइट्सलाई सही ठाउँमा सदुपयोग गर्नुहोस्। म त्यति नै भन्न सक्छु यस विषयमा।
यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो हेलो,
नमस्कार दाइ,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
उत्तम भेटवाल गङ्गोबुबाट।
हजुर, आफ्नो प्रश्न जिज्ञासा राख्न सक्नुहुन्छ।
नमस्कार अतिथिज्यू।
नमस्ते।
वास्तवमा यो कुर्सी भने कस्तो हो अलिकति विश्लेषण गरिदिनुहोस्। जुन कुर्सीमा सङ्घीयता विरोधी मानव सङ्घीयताले देश तहस नहस हुन्छ भन्नेहरू पनि अटस मटस गरेर अटाएकै छन् र यो देशमा राजा चाहिन्छ चाहिन्छ भनेर कुर्लिनेहरू गणतन्त्रवादी गणतन्त्रको अहिले यो शासनमा अटाएकै छन् भने यो कुर्सीको अलिकति व्याख्या गरिदिनुहोस् न कृपया।
यो वास्तवमै कुर्सी भन्दाखेरि सत्तामा विषयवस्तुले त्यहाँ ठाउँ राख्छ। अब अटाउनु र निस्किनु भन्ने कुरा के हुँदो रहेछ भने त्यस कुर्सी त्यो ठाउँमा त्यो सत्तामा गइसकेपछि आफ्नो लडाइँलाई निस्तेज पारेको हो कि होइन, त्यो आवाजलाई सिद्धाएको हो कि होइन, त्यो कुराले महत्त्व राख्छ। जहाँसम्म संहिताको विरुद्ध हो, वास्तवमा हिजो पनि हामीले संहिताको विरोध गऱ्यौँ, आज पनि गर्छौँ, भोलि पनि गर्छौँ। वास्तवमा हाम्रो जस्तो मुलुकमा सङ्घीय शासन लागू हुन सक्दैन। आजको जुन विथितिको अवस्था जुन हामीले झेलिरहेको अवस्था छ त्यो वास्तवमै संहिताकै कारणले हो। हाम्रो जस्तो मुलुकमा, यो सानो मुलुकमा यहाँ धेरै जात जाति धेरै भाषाभाषी मिलेर बसेको देश, सबै उनिएर बसेको एउटा नेपाल देश, नेपाली एउटै देशको एउटै जाति नेपाली भएर बसेको हाम्रो नेपालीहरू र हाम्रो देशको अवस्था त्यो अवस्थालाई तहस नहस पार्नको निम्ति जुन संहिता ल्याइयो, न हिजोको 46 को आन्दोलनको न 62 63 को आन्दोलनको यो माग थियो, न नेपाली जनताले जाने संहिता के हो भनेर यसको न कुनै गृह कार्य भयो। त्यत्तिकै यसलाई आयातित वा विदेशबाट आएको एउटा मागलाई समर्थन गर्दै जुन प्रकारले यो अगाडि ल्याइयो, यो नै गलत थियो र यसको विरोधमा हामीले लगातार आवाज बुलन्द गरेका छौँ सडकदेखि सदनसम्म। यति मात्र होइन, यहाँहरूलाई विदितै छ, हामीले सदनमा पनि हामीले संविधान निर्माण गर्ने बेलामा हामीसँग दुईटा चुनौतीहरू आए। संविधान एकातिर गणतन्त्र जनताले लडेर ल्याएको, यत्रो लडाइँ यत्रो सदियौँदेखि लड्दै आएको, लडेर अहिले विजय प्राप्त गरेर ल्याएको गणतन्त्र त्यो धरापमा परिरहेको अवस्था र संहिताले देश तहस नहस पार्ने अवस्था। तर गणतन्त्र गुमायौँ भनेदेखि संहिता र गणतन्त्र दुइटै सहज रूपमा दुइटै साथी बने जस्तो गरेर जोडेर घाँटी जोडेर आयो। त्यो अवस्थामा हामीले के गर्नु, एउटा बुद्धिमत्तापूर्वक दुवै चिज एकैचोटि हामीले प्राप्त गर्न सक्ने अवस्था भएन। तर गणतन्त्र जुन ल्यायौँ त्यसलाई संस्थागत गर्नुपर्ने हाम्रो प्रमुख दायित्व देखियो र त्यो दायित्वलाई निर्वाह पूर्ण गर्नको निम्ति हामीले त्यो अवस्थामा संशोधन सहित त्यसको अन्तर्वस्तुमा, संविधानकै अन्तर्वस्तुमा त्यति ठुलो विवाद थियो, जुन विवादलाई हामीले संशोधन सहित हामीले संशोधन प्रस्ताव दर्ज गरेर लड्दै लड्दै तर संविधान निर्माण गर्नुपर्छ र गणतन्त्रलाई हामीले संस्थागत गर्नुपर्छ भन्ने पहिलो जोड हाम्रो त्यो रहेर हामीले त्यसलाई प्राथमिकतामा राख्यौँ गणतन्त्रलाई। तर त्यसको मतलब यो होइन कि हामीले संहितालाई स्वीकार्यौँ। हामीले त्यसको मतलब के भयो भने हामीले गणतन्त्रलाई संस्थागत गर्न सफल भयौँ, तर संघीयताको लडाईँलाई नियमित अगाडि लैजानको निम्ति सफल भयौँ। र जनतासँग हाम्रो के विश्वास रह्यो भने जनताले यो लडाईँमा जनताको विजय हिजोसम्मको आज यत्रो निरन्तर लडाईँले जसरी विजय प्राप्त गरेर गणतन्त्रलाई संस्थागत गर्न जनता सफल भयो, हामी सफल भयौँ सबै नेपाली जनता। त्यसरी नै भोलि बिहान संघीयतालाई खारेज गर्नको निम्ति पनि नेपाली जनता सफल हुन्छ र त्यही हुन्छ भन्ने विश्वासको साथ नेपाली जनताको बलसँग आधार, त्यही बलमै नेपाली जनताको शक्तिमै विश्वास राखेर यो लडाईँलाई जीवित राख्दै र निरन्तरता दिँदै अगाडि लैजाँदै हामीले संविधानलाई स्वीकार गरेको अवस्था हो। यो अवस्थामा हामी अहिले सरकारमा छौँ, तर धेरै जटिलता के भने यही गणतन्त्रलाई संस्थागत गर्ने ल्याएको हामीले नेपाली जनताले यत्रो सदियौँ लडाईँ लडेर ल्याएको यो संविधानलाई कार्यान्वयन गर्ने त्यो महत्त्वपूर्ण पक्ष बाँकी थियो। त्यो बाँकी पक्षलाई पुरा गर्नको निम्ति सपोर्ट पुग्छ भनेर नै हामीले सरकारमा गएको अवस्था हो र लगातार संहिताको विरोध गर्दै र सरकारलाई संविधान हामीले जुन निर्माण गरौँ, संविधानमा कतिपय त्रुटिहरू होलान्, तर हामी के भन्छौँ, संविधान कठोर हुँदैन, त्यो लचकता हुन्छ। आवश्यकता अनुसार नेपाली जनताले आफ्नो देशको संविधान नेपाली जनताले निर्माण गरेको संविधान हो। नेपाली जनताको नेतृत्व, नेपाली जनताले नेतृत्व दिएर जसलाई पठाएको थियो उसले गरेको संविधान निर्माण भनेकै नेपाली जनताले निर्माण गरेको संविधान हो। त्यो संविधानमा के त्रुटि छ, के चिज मिलाउनु पर्छ, त्यो नेपाली जनताको चाहना अनुरूप त्यसलाई कतिपय अवस्थामा त्यसलाई फेरबदल गर्न सकिन्छ। त्यसका कतिपय अङ्गहरूलाई, कतिपय सुझावहरूलाई, कतिपय लेखिएका ऐनहरूलाई त्यसलाई फेरबदल गर्न सकिन्छ, गर्नै नहुने होइन। तर त्यो नेपाली जनता देशको आवश्यकता अनुसार गर्ने हो, कसैको विदेशीको चाहना अनुरूप गर्ने होइन। र त्यो लडाईँ लड्दै जानको निम्ति अहिले धेरै जटिल परिस्थितिमा अहिले राष्ट्रिय जनमोर्चा सरकारमा गएको छ, तर सहज परिस्थितिमा होइन, धेरै जटिल परिस्थितिमा गएको छ र त्यो जटिलताहरूलाई सामना गरिरहेको छ, लगातार सामना गरिरहेको छ। र त्यसरी गएको अवस्थामा त्यहाँ सङ्घर्ष गर्नु सहज छैन। फेरि पनि अहिले सरकारमा गएर बाहिर बसेर त्यसको विरोध गर्नु धेरै सहज परिस्थिति हो, त्यसको कसैले केही कुरा उठाइँदैन। तर सरकारमा गएर एउटा उप प्रधानमन्त्रीको पद सम्हालिरहेको उप प्रधानमन्त्रीले जब त्यहाँ गइसकेपछि त्यसका विरुद्धमा आवाज उठाउनु, संहिताको विरुद्धमा भोटिङ गर्नु, यहाँहरूलाई विदितै छ त्यो विषय त। भोटिङ नै उहाँले सरकारमा गइसकेपछि पनि संहिताको विरुद्धमा भोटिङ गर्नुभएको छ। यसरी राष्ट्रिय जनमोर्चाले संहिताको विरोधमा भोटिङ गरेको छ संसदमा। यस्तो जटिल परिस्थितिमा यत्रो ठुलो लडाईँ लडेको छ। त्यो लडाईँ लड्नको निम्ति सङ्घर्षको रूपमा, एउटा सङ्घर्षको रूपमा हामीले सरकारमा समर्थन पनि गर्यौँ, सरकारमा गयौँ पनि त सङ्घर्षलाई समर्थन गर्दै त्यहाँभित्रका सबल पक्षलाई, संविधानका सबल पक्षहरूलाई, संविधानको गणतन्त्रलाई, धर्मनिरपेक्षतालाई त्यसलाई संस्थागत गर्न र त्यहाँभित्र भएका त्रुटिहरूलाई विरोध गर्नको निम्ति त्यो ठाउँबाट विरोध गर्दाखेरि धेरै ठुलो चुनौतीहरूलाई सामना गर्नुपर्छ। त्यही सामना गर्न तयार भएरै सरकारमा सङ्घर्षको रूप लिएर सरकारमा समर्थन गरेको छ राष्ट्रिय जनमोर्चाले।
यति बेला अर्का कोही
हिजो संसदमा थियो।
जस्तो तपाईँले यसअघि भन्नुभयो, हामी अब कार्यक्रमको अन्तिम चरणमा पनि छौँ, छोटकरीमा भनिदिनुहोस् कि एकदमै छोटकरीमा, के तपाईँहरूले सोचे जस्तो सङ्घीयता बिना अब मुलुक चल्न सक्छ त?
हजुर, अवश्य संहिता बिना हामीले के भनेका छौँ भने नेपाली जनताले राज्य मागेको होइन, नेपाली जनताले मागेको अधिकार हो। त्यसैले गर्दाखेरि केन्द्रीकृत अधिकारहरूलाई विकेन्द्रीकरण गर्न पर्यो, त्यो अधिकारलाई विकेन्द्रीकरण गर्नुपर्छ। विकेन्द्रीकरण गरेर गयौँ भने त्यो अधिकार जनतालाई दियौँ भने त्यसपछि केन्द्रलाई मजबुत, हामीले के भनेका छौँ भने हाम्रो जस्तो मुलुक, यो मुलुकलाई सञ्चालन गर्नको निम्ति
भनेको सङ्घीयतामा राज्य भन्दा पनि यिनै जिल्लाहरूलाई विकेन्द्रीकृत रूपमा अधिकार बाँड्यो भने त्यो सफल हुन्छ भन्ने तपाईँहरूको भनाइ हो।
हाम्रो भनाइ विकेन्द्रीकरण हो, संहिता नै चाहिँदैन। संहिता भन्ने चिज हाम्रो देशको अवस्थालाई सुटेबल छैन, त्यसले गर्दा संहिता भन्ने चिज पुरै हटाउनु।
हजुर हजुर, धन्यवाद धन्यवाद दुर्गाजी।
हस्, धन्यवाद।
दुर्गाजी, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, हाम्रा श्रोताका जिज्ञासाहरू मेट्ने कोसिस गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
श्रोता, आजको कार्यक्रममा हामीले राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलसँग कुराकानी गर्यौं। विशेष त अहिलेको समसामयिक परिस्थिति र सरकारमा यो पार्टीको भूमिकाको विषयमा हामीले कुराकानी गर्यौं। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्र अनिसलाई धन्यवाद भन्दै म सञ्जीव बिदा चाहन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।